त्यो ढोक दिया ढोक दिया भन्ने भाषा चाहिँ हाम्रो सुदूरपश्चिमको एकदमै राम्रो भाषा हो यो चाहिँ हैन। दर्शन, हामी नमस्ते दर्शन भन्छौँ नि, त्यस्तै टाइपको हो क्या हैन। यो सुदूरपश्चिमको भाषा हो। अनि त्यो भाषालाई चाहिँ खेल्ली उडाउने काम चाहिँ नगरिदिनु होला हैन। भाषा पो हो त त्यो त हैन। अनि आज चाहिँ तिमी खुलेर बोले छैनौ नि त, अरू दिन त पेतेर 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 बोल्थ्यौ, अनि आज चाहिँ बोल धेरै गाह्रो भयो।
मलाई गाह्रो भइरहेको क्या। भएन, हल्का भइरहेको।
हेलो गाइज, नमस्ते नमस्कार सबैमा। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु। हिजो चाहिँ हामी भ्लग ल्याएनौँ। हिजो चाहिँ गणेश कडारा दाईको गीत हालिदिएको थियो, भ्युज खास गएन, हजुरहरूले हेर्नु भएन क्या हो। आज पनि हामी तपाईँहरूको माझमा आइसकेका छौँ। मेरो मोबाइलको क्यामेरा पनि खत्तम भइसकेको छ। आज चाहिँ अब के हुन्छ, आज केही नभनिकन अगाडिको पार्टहरू देखाउँदैछु। आज चाहिँ हामी दिउँसोबाट 2 बजी 2:30 भइसक्यो, अहिलेबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। तुलसी चाहिँ घाम ताप्दैछ, म पनि घाम ताप्दै थियो। मेरो त फेस पनि कस्तो अर्कै भएको छ है, अलि सन्चो नहोला नहोला जस्तो भएको। सबैजनाले हेरेर माया गरिदिनु होला है त। तुलसी चाहिँ यता मस्त बसेर घाम ताप्दैछ होइन, टुक्लुक्क बसेको छ, तातो लुगा लाएर च्याट्राक्क बसिरहेछ होइन बुढी चाहिँ। म चाहिँ hello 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 hello, बुढी चाहिँ यसरी बसिरहेछ, बोल्दै बोल्दैन। किन नबोलेको? हाँ, किन नबोलेको? बोलिस्यो बोलिस्यो। बुढी चाहिँ बोलेको छैन, चुप लाएर बसेछ घाम तापेर होइन। घाम पनि गइसक्यो अब, एकछिन मात्रै गइहाल्छ। हाम्रो रुम चाहिँ यस्तै छ, यताबाट जान्छ हजुरहरूले देखिसक्नु भएको। अनि बुढी चाहिँ यहाँ टुलुक्क हेरेछ राम्री बनेर, भर्खर हातमुख धोएर लुगा लाएर ट्याङट्याङ्गै बसेछ। के भयो के भयो? बोल्दैन त, बोली नै फुटेन। किन नबोले? तुलसी चाहिँ बोलिरहेन, मुखै टुप्प बन्द गरेर बसिरहेछ होइन। के भएर रहेछ हेर्दै गर्नुहोला। अनि के के हुन्छ आजको ब्लगमा सबै कुराहरू देखाउने छौँ। बुढीलाई डुलाउँदै लगेको होइन, बुढी चाहिँ अगाडि अगाडि जाँदैछ। आज त्यो बोल्न नबोली नबोली बुढी चाहिँ अगाडि अगाडि हिँड्दैछ होइन। सुटुक सुटुक म पनि सुटुक सुटुक हिँड्दैछु, अलिअलि हिँड्नुपर्छ नि त, त्यही भएर हिँडाउँदै लैरहेको छु, घाम ताप्दै हिँड्दै हिँड्दै। यतातिर सुई माछा पोखरी होइन यो चाहिँ नेपाल टार जाने बाटो हो। बुढीलाई यसो बाहिरतिर डुलाउन पर्यो नि त भनेर लिएर आएको, बुढी पनि हिँड्दैछिन् अगाडि अगाडि। सर पारे जाने हो बुढी। राम्रो राम्रो भ्यूहरू देखाउनु पर्यो भनेको यता खासै राम्रो त छैन, त्यही पनि हेर्दै हेर्दै हिँड्दा हिँड्दै भ्लग बनाउँदै जाँदाखेरि ठक्कर पनि लगाइहाल्छ होइन बुढो। आज चाहिँ भ्लग आउन अलि ढिलो पनि हुन्छ, किनभने हामी चाहिँ उता डुलेर पनि आयौँ, अनि पास्टर बुवाहरू आउनुभएको थियो, प्रार्थनाहरू पनि गऱ्यौँ।
अनि यता मेरो बुढी कस्तो राम्री देखेछ आज। बोल नि त तिमी पनि, के भयो? सन्चो छैन?
के भएन? नगर्नु न।
सन्चो छैन? गाह्रो भएछ? के भयो? बोल नि त, गाह्रो भएछ?
के भएन कि?
अनि किन नबोल्या त अनि? अघिदेखि पनि बोलेनौ, बोल नि त, के भयो? तुलसी चाहिँ बोलिरहेन, किन होला? बोल न, आज राम्री भएछु। बोलिस्यो बोलिस्यो, निन्द्रा लाग्यो?
केही भएन कि?
अनि बोल नि त, अनि केही नभन्ने?
के बोल्नु त?
अब केही न केही त बोल्न पऱ्यो नि। घुम्न गएको थियो अहिले भर्खरै, अनि आयो। हिजो पनि भ्लग हालेन, हिजो गीत हाल्यो। हिजो गीत चाहिँ भ्युज पनि गएन कि हिजो गीत चाहिँ। अब डेलिभरी टाइम चाहिँ कति दिन बाँकी रे? अब एक हप्ता बाँकी, डेलिभरी टाइम चाहिँ एक हप्ता बाँकी छ गाइज होइन।
एक हप्ता।
अनि अब गाह्रो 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 हुँदैछ तुलसीलाई। अनि मैले डुलाउन लगेको कि घाममा डुलायो भने अलिकति सन्चो हुन्छ भनेर यसो डुलाएर त ल्याउनु पऱ्यो नि त होइन। अनि मैले डुलाउन लगेको, डुलाएर ल्यायो। अनि आज विशेष केही पनि छैन त्यति धेरै चाहिँ। तुलसी चाहिँ बोलिरहेको छैन आज, किन हो खै। अनि तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। हिजोको भिडियो चाहिँ हेर्नु भएन, दुःख लागिरहेछ। अनि हो गाइज, एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो कि मलाई, त्यो कुरा चाहिँ के भने नि, हाम्रो अहिले आयुष र एलिजेको त्यो अलिअलि के के ठाकटुक्क के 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 कुराहरू छ नि, त्यो मलाई थाहा पनि छैन है। त्यो भन्दाखेरिमा त्यो ढोक दिया ढोक दिया भन्ने भाषा चाहिँ हाम्रो सुदूरपश्चिमको एकदमै राम्रो भाषा हो यो चाहिँ होइन। दर्शन, हामी नमस्ते दर्शन भन्छौँ नि, त्यस्तै टाइपको हो क्या होइन। यो सुदूरपश्चिमको भाषा हो। अनि त्यो भाषालाई चाहिँ खेल्ली उडाउने काम चाहिँ नगरिदिनु होला होइन। भाषा पो हो त त्यो त होइन। अनि त्यसलाई चाहिँ ऊ नगर्नु होला हो। उहाँहरूले अब त्यो एलिजेले बोलेको त्यो कुराहरू चाहिँ हामीलाई पनि दुःख लागेको छ होइन। त्यो कुराहरूले चाहिँ हामीलाई पनि नराम्रो लागेको छ। सबै हाम्रो कारणले चलेको भनेर, उनीहरूको कारणले हामी चले पनि होइन होइन। उनीहरूको कारणले टिकटक हाम्रो चल्ने पनि होइन। मैले त उनीहरूलाई ट्याग त के हो, अहिलेसम्म मैले उनीहरूको भिडियोसम्म हेर्थेँ। अहिले अस्ति अस्तिबाट चाहिँ हेर्न थालेको मैले भिडियो त खासमा। मैले भिडियोहरू अरूहरूको हेर्छु, तिनीहरूको चाहिँ मैले पहिल्यैदेखि पनि हेर्थेन। अनि अस्तिबाट चाहिँ हेर्न थालेको हो। अस्तिबाट चाहिँ त्यही काण्ड परेको देखेर भाइरल भएको भएर हेरेको क्या। अनि त्यही भएर हो। विशेष गरी चाहिँ यो अरू कुराहरू जेसुकै होस्, उसलाई कारवाही गर्ने काम त अब नेपाल सरकारले पनि गर्नुपर्छ। अब कारवाही त हुन्छ होला पक्कै पनि, तर हाम्रो कुराहरू चाहिँ यो हुन्छ नि, हामी अब त्यो ढोक दिए ढोक दिए भनेर एउटा होइन, त्यसलाई चाहिँ त्यो टिकटकमा पेसै बने जस्तो भयो होइन। त्यो ढोक दिए भनेको एउटा राम्रो वर्ड हो होइन। त्यो वर्डलाई चाहिँ अलिकति हामीले सम्मान गर्नुपर्छ। भाषा वेशभूषा सबैको भाषा फरक फरक हुन्छ, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ सबैले। त्यसमा दुःख नमान्नु होला। तुलसीको भनाइ के छ त्यसमा, त्यो भाषा,
मेरो पनि त्यही हो,
त्यो ढोक दिए भाषाको विचारमा के त्यही हो?
त्यही हो। तपाईँले जे भने कसैले बुझ्छन्, कसैले बुझ्दैन। बुझ्नेलाई सरखण्डो, नबुझ्नेलाई खुर्पाको बेड भन्ने त्यही
अनि त्यही हो नि त्यो गाइज होइन। त्यही भएर त्यो भाषालाई चाहिँ होइन, अब ढोक दिया भन्यो, ढोक दिया भन्यो, त्यो ढोक दिया भने के हो होइन? ढोक गरे भन्छ ढोक दिया, भाग्यमानी हुनु होइन, त्यो भनेको दर्शन
ठिकै पनि हो भने।
हुन्छ होइन।
किनकि अब सामाजिक सञ्जालमा आएर दुनियाँ नाना थरी, कहिले मेरो छोराले यस्तो गर्यो, मेरो भन्छ कहिले मेरो छोरालाई गाली नगर भन्ने, त्यो भन्ने पनि एउटा तरिका हुन्छ।
अनि त्यो भन्ने त उनीहरूलाई हो नि त। अनि ढोक दियालाई नै भाषा नै उ गर्थ्यो कि होइन। अब भन्ने चाहिँ मान्छेलाई हो खासमा, त्यो ढोक दिया भनेर अब अलिकति उ चाहिँ नगरौँ होइन भाषालाई चाहिँ।
धेरै बोल्नु हुँदैन अर्काको बारेमा।
हामी चाहिँ केही नबोलेको हो, त्यस्तो किन बोल्ने हो र? अरूको बारेमा हामीलाई बोल्ने चासो पनि छैन, बोल्दिनँ पनि हामीले, त्यति हो भनेको। हामीलाई आफ्नै बारेमा ऊ छैन होइन, अरूको बारेमा बोलेर केही फाइदा पनि छैन हामीलाई, र बोल्दा पनि बोल्दैनौँ हामी अरूको बारेमा। हामीले आफ्नै बारेमा हाम्रो सुदूरपश्चिमको भाषा हो त्यो, अनि सुदूरपश्चिमको भाषालाई चाहिँ उ नगरौँ भन्न खोजेको हामीले। सुदूरपश्चिम मध्यपश्चिमतिर पनि यो भाषाहरू प्राय छ, मध्यपश्चिमतिर पनि। त्यही कारणले गर्दाखेरि अलिकति भाषालाई पनि सम्मान गरौँ।
म अछामको हो नि त।
को ए अँ त्यो दिदीहरू जहाँसुकैको होस्, आफ्नै अब सुदूरपश्चिमको बेइज्जत गर्दै हिँड्नु भएको, उहाँको त के भन्नु। हाम्रो चाहिँ हाम्रो लागि चाहिँ होइन, हामी एउटा नेपाली हौँ होइन। नेपालीले नेपाली वेशभूषा जुनसुकै ठाउँको होस्, हामीले नेपाली वेशभाषा सबैलाई माया गर्नुपर्छ, त्यही भन्न चाहन्छु। अनि तिमी चाहिँ अन्तिममा के भन्न चाहन्छौ त?
अन्तिममा के छ, केही छैन, के भन्नु,
अनि आज चाहिँ तिमी खुलेर बोले छैनौ नि त, अरू दिन त पेतेर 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 बोल्थ्यौ, अनि आज चाहिँ बोल धेरै गाह्रो भयो।
मलाई गाह्रो भइरहेको क्या, भएन, हल्का भइरहेको।
अनि तुलसीलाई चाहिँ गाह्रो भइरह अरे होइन, त्यही भएर बोलेन आज। सबैजनाले हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन। त्यही हो, अब उसको टाइम नजिक आइसक्यो, त्यही भएर गाह्रो भएको हो। अब हामीले बोल्ने कुराहरू चाहिँ त्यही हो क्या, अब खासमा चाहिँ हामीले नबोलेको हो, त्यस्तो कुराहरू बोलेर पनि फाइदा छैन। अनि कुरो चाहिँ त्यही हो, सबैजनाले हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। ट्याङ्ग्र्याङ्ग लाएर बेल आइकन थिचेर टक्क हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने म नयाँ छौँ भनेर पनि भनिदिनु होला। अनि अब हाम्रो बेबी आउँदैछ, बेबी आयो भने पनि अब म एक्लै छु। अहिले भावना बहिनी आएको, भावना बहिनी चाहिँ अब आफ्नो रुममा छ, उसले पनि दोहोरीमा काम गर्छ। अब प्रायः टाइम पाउँछ कि पाउँदैन, टाइम पाएको बेलामा आइहाल्छ होला। र हामीले पनि मैले गर्ने कोसिस चाहिँ मैले गरिरहेको छु, तपाईँहरूले पनि त्यसमा सहयोग गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि तिमी
त्यही नै हो।
उसलाई चाहिँ निन्द्रा लाग्यो हो कि क्या हो, यस्तै गरिरह। ठिकै छ गाइज, सबैजनाले हेरिदिनु होला भन्दै आजको भिडियोबाट नि हामी बिदा माग्न चाहन्छु। सबैजनाले हेरिदिनु होला भन्दै बाई बाई सबैजना।